चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सिडिओ साहब, यहाँलाई हिमालय खास खबरमा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, अब मुग्लिङ-नारायणगढ खण्डमा पहिरो पन्छाउने काम कसरी अगाडि बढिरहेको छ अहिले?
पटक पटक त्यहाँ पहिरो गएर सवारी आवागमन अवरुद्ध हुँदै आइरहेको छ। हामीले योभन्दा पहिला सबै हाम्रो चाहिँ जनशक्ति र उपकरण प्रयोग गरेर बाटो एकतर्फी आवागमन खुलायौँ। पछि आएर दुईतर्फी आवागमन खुलाउने काम पनि भयो, तर दुर्भाग्य भन्नुपर्छ हिजो साँझ झरेको ठुलो पहिरोको कारणले गर्दा सवारी आवागमन पूर्ण रूपले अवरुद्ध भएको छ। हामीले सबै बन्द गरेका छौँ। पहिरो पन्छाउने काम सुरु भइरहेको छ। आज बिहानैदेखि हाम्रो टोली चाहिँ पहिरो स्थलमा खटिएको छ। दुवैतर्फबाट पहिरो पन्छाउने काम भएको छ र अब अहिलेसम्मको परिस्थिति हेर्दा 160 मिटर चाहिँ क्षेत्र ओगटेको त्यो पहिरो पन्छाउन अझै कमसेकम एक दिन पुरा समय लाग्ने अवस्था छ।
भनेपछि
तथापि अब माथिबाट लगातार पहिरो खस्दै गयो र काम गर्न सकिने अवस्था जोखिमको कारणले गर्दा काम गर्न सकिने अवस्था रहेन भने त्यो समय बढ्न पनि सक्छ। अहिलेलाई भोलि आज राति पनि काम गर्ने, भोलि बिहानदेखि काम गरेर भोलि रातिसम्म पहिरो पन्छाइ सक्छौँ कि भन्ने हाम्रो आकलन र त्यही किसिमको हाम्रो चाहिँ जनशक्ति र उपकरणको परिचालन गरेको अवस्था छ।
हजुर सिडिओ साहब, जसरी अब आजको जुन जसरी आज काम भइरहेको छ, जुन गतिमा काम भइरहेको छ, भनेपछि भोलि पुरा एक दिन चाहिँ त्यो लाग्ने देखियो पहिरो पन्छाउन।
हजुर, अब मौसमको कारणले गर्दा काम रोकिने, पहिरो झरेर फेरि चाहिँ नियमित हिसाबले काम गर्न हामी पाएनौँ भने पहिरो पन्छाउने काम अवरुद्ध हुन सक्ला। तथापि अहिले हाम्रो साथीहरू जुन हिसाबले लागिरहनु भएको छ, खटिरहनु भएको छ, रातभरि पनि काम गर्ने हाम्रो प्लान छ। त्यो हिसाबले हेर्दाखेरि भोलि रातिसम्म चाहिँ कुनै पनि हिसाबले पहिरो पन्छाएर पर्सिदेखि आवागमन सुचारू गर्न सकिन्छ भन्ने हिसाबको हाम्रो योजना र तयारी त्यो तहको छ। तर यो फेरि पहिरो खस्दै गयो भने फेरि काम रोक्न पर्ने अवस्था आयो भने समय लम्बिन पनि सक्छ।
हजुर
अहिलेको अवस्थामा हाम्रो योजना चाहिँ भोलि साँझ भोलि रातिसम्म सकाउने नै हो।
हजुर, अब सडक अवरुद्ध भएपछि सडकमै रोकिएका यात्रुको अवस्था अहिले के छ? केही राहतको व्यवस्था पनि त्यहाँ भएको छ कि छैन सिडिओ साहब?
यस्तो छ, हामीले दुईटा कुरा गरिरहेका छौँ। कतिपय सवारी खास गरी सवारीबाट आएका यात्रुहरू मुगलिङबाट जङ्गल हुँदै हिँडेर पनि आउनु भएको छ। उहाँहरूलाई हामीले 5 किलो भन्ने स्थानमा चाहिँ नेपाल प्रहरीको चाहिँ एउटा बसबाट उहाँहरूलाई चाहिँ त्यहाँबाट नारायणगढसम्म ल्याउने प्रबन्ध हामीले गरिरहेछौँ। नेपाल प्रहरी विद्यालयको स्कुलको बस हामीले राखेका छौँ। त्यो बसबाट हामीले चाहिँ अलपत्र परेका यात्रुहरूलाई नारायणगढसम्म ल्याउने प्रबन्ध गरेका छौँ। राति 12 बजेसम्म हामीले त्यो काम गरिरहेका छौँ र गर्छौँ। एउटा कुरा। दोस्रो कुरो, हिजोदेखि नै हामीले यात्रुवाहक सवारी साधनहरूलाई आफ्नो गन्तव्यतर्फ लाग्नुहोस्, यहाँ नबस्नुहोस् भनेर आग्रह गरेर उहाँहरूलाई हामीले चाहिँ त्यहाँबाट फर्काइसकेका छौँ। अहिले सडकमा रहेका सवारी साधनहरू भनेको खास गरी मालवाहक सवारी साधन र चाहिँ सवारीका चालक र सहचालकहरू हुनुहुन्छ, करिब हजारको सङ्ख्यामा हुनुहुन्छ। उहाँहरूलाई हामीले निरन्तर हिसाबले चाहिँ खाना खुवाउने प्रबन्ध हामीले गरेका छौँ। कतिपय बिरामी पनि हुनुहुन्छ, बिरामीको उपचारको प्रबन्ध पनि हामीले गरेका छौँ र बिच बाटोमा अलपत्र परेका महिलाहरू लगायतको चाहिँ यात्रुहरूको सुविधाको लागि हामीले चाहिँ सेनिटरी प्याडको वितरण गर्ने, खानाको प्रबन्ध गर्ने, औषधिको व्यवस्थापन गर्ने, अलपत्र परेकाहरूलाई सरकारी सवारी साधनबाट नारायणगढसम्म ल्याउने प्रबन्ध हामीले गरेका छौँ।
हजुर, अब सिडिओ साहब, अब बाटो त खुल्नलाई त अझै समय लाग्ने देखियो, भोलि त पुरै लाग्छ भनेर यहाँले पनि भन्नुभयो पहिरो पन्छाउनलाई। अब यही आसपासबाट चाहिँ तत्काल वैकल्पिक मार्ग चलाउन सक्ने सम्भावना के छ, त्यस्तो केही बुझ्नु भएको छ यहाँले?
अप्रत्याशित हिसाबले हिजो ठुलो पहिरो गइसकेपछि हामीले हाम्रा सम्बन्धित जिल्लाका सुरक्षाका निकायहरू र सम्बन्धित जिल्लाको प्रशासनसँग समन्वय गरेर हामीले सवारी खास गरी यात्रुवाहक सवारी साधनहरूलाई हामीले डाइभर्ट गर्ने गरी प्रबन्ध मिलाएका छौँ। यद्यपि त्यो प्रबन्ध मिलाउँदा अलिकति ट्राफिक जामको समस्या चाहिँ यात्रुहरूले झेल्नु भएको छ, त्यो हटाउने प्रयत्न हामीले गरिरहेका छौँ। खास गरी महोत्तरीको चाहिँ बर्दिवासबाट, हेटौँडाबाट, त्यसपछि धादिङबाटै अनि पोखरा हुँदै मुगलिङबाट हामीले केही सवारी साधन पोखरातिर पठाएका छौँ। यता रूपन्देहीमा सम्पर्क गरेर रूपन्देही पाल्पा हुँदै पोखरातर्फबाट डाइभर्ट गराएका छौँ भने नवलपरासीको चाहिँ गैँडाकोट र कावासतीबाट पनि सवारीहरू हामीले चाहिँ डाइभर्ट गरेका छौँ। त्यसैले यो हिजोदेखि नै हामीले सवारी डाइभर्ट गर्ने काम चाहिँ गरेर वैकल्पिक मार्ग प्रयोग गरिदिनुहोस् भनेर चाहिँ यात्रुहरूलाई हामीले निरन्तर हिसाबले चाहिँ सूचना सम्प्रेषण गरेर आग्रह र अनुरोध गरेका छौँ। त्यही किसिमले त्यही हिसाबले आज चाहिँ यो सडकको खण्डमा यात्रुवाहक सवारी साधनहरू छैनन्। अहिले रहेका सवारी साधनहरू भनेको मालवाहक सवारी साधन हुन्। त्यो सवारी साधनमा रहने चालक र सहचालकहरूको पनि समस्यालाई मध्यनजर गरेर हामीले के गर्न सकिन्छ, अत्युत्तम तहको चाहिँ सहजीकरण गर्ने गरी हामी चाहिँ सबै हाम्रो सुरक्षाका निकाय र सम्बन्धित चाहिँ कार्यालयका कर्मचारी साथीहरूलाई हामीले परिचालन गरेका छौँ।
हुन्छ सिडिओ साहब, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल। तुइन खोलामा खसेको पहिरो छ, जुन ठुलो परिमाणमा पहिरो खसेको छ, त्यसलाई हटाउने प्रयास कसरी भइरहेको छ त्यसबारे उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो।